राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज न्युज नेपाल विशेषको यो श्रृङ्खलामा हाम्रो एउटा सौभाग्य, हामी माझ नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष डाक्टर सुरेश आचार्य आइपुग्नु भएको छ। धनगढीमा एउटा कार्यक्रममा सहभागी हुने क्रममा उहाँ आइपुग्नु भएको हो र हामीले उहाँलाई विशेष निमन्त्रणा दिएर हाम्रो स्टुडियोमा पुर्याएका छौँ। यति बेला नेपाल पत्रकार महासंघ सम्भवतः इतिहासको सबभन्दा कठिन मोडबाट गुज्रिरहेको छ। अहिले नेपाल पत्रकार महासंघ निकै विवादित भएको छ। पटक पटक नेपाल पत्रकार महासंघको निर्वाचनको लागि जिल्ला, प्रदेश र केन्द्रीय निर्वाचनको लागि पटक पटक डिक्लेरेसन गरिसके, घोषणा गरिसके, निर्णय गरिसके, तर हुन सकिरहेको छैन। हुँदाहुँदा सायद इतिहासमा पहिलो पटक नेपाल पत्रकार महासंघको सिटिङ अध्यक्षले राजीनामा दिनुभएको छ र यति बेला उपाध्यक्षले अहिले कार्यवाहक अध्यक्षको कार्यभार सम्हालिराख्नु भएको छ। यो सबै किन भइरहेको छ र सँगसँगै नेपालको पत्रकारिता अहिले कुन दिशामा गइरहेको छ र त्यसमा पनि सुदूरपश्चिमको पत्रकारिता र खास गरी साना लगानीका को पत्रकारिता, मिडिया कुन बाटोमा अगाडि बढिरहेको छ, कुन बाटोमा यो जानुपर्ने थियो, हाम्रो स्वतन्त्र प्रेस, व्यावसायिक प्रेसको यात्रा कता बढिरहेको छ, यो सबै कुराहरूमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। आउनु सबैभन्दा पहिले डाक्टर सुरेश आचार्यलाई स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हाम्रो सौभाग्य, मतलब व्यक्तिगत रूपले मेरो पनि सौभाग्य, सुरुवात त नेपाल पत्रकार महासंघको अध्यक्ष भइसक्नु भएको व्यक्ति, नेपाल पत्रकार महासंघको त अहिले आएर बडा बेहाल जस्तो अवस्था देखियो, के भएको हो सर यो?
अब नेपाल पत्रकार महासंघ तपाईँले भन्नुभयो नि मेरो पहिचान नै त्यहीँ रहेछ, अरू त केही भन्नु भएन। मलाई पनि दुःख लाग्छ, जुन संस्थाको नेतृत्व मैले गरेँ त्यो संस्था चाहिँ अहिले खतम छ कसैले भनिदियो भने चित्त चाहिँ मलाई पनि दुख्दो रहेछ। अब नेतृत्व भनेको निर्णय गर्ने क्षमता भएको व्यक्ति मात्रै नेतृत्व हो के।
हजुर।
जब पद नेतृत्व होइन, नेता चाहिँ निर्णय गर्ने क्षमता भएको व्यक्ति नेता हो। पदमा जो पनि पुग्न सक्ने रहेछ, तर नेता सबै हुन नसक्ने रहेछ। सायद त्यो समस्या पत्रकार महासंघले अहिले भोगिराखेको छ। अब नेपाल पत्रकार महासंघको निर्वाचनको पद्धति हामीले फेर्यौँ। अघिल्लो महाधिवेशनदेखि हामीले प्रत्यक्ष निर्वाचन गर्ने भन्यौँ। प्रत्यक्ष निर्वाचन गर्दै जाँदाखेरि समस्या कहाँनिर आयो भने सदस्य कसलाई बने, सदस्य को हो भन्न त कुनै आधार चाहिने होइन नि त। पत्रकार महासंघको सदस्य को हो भन्ने प्रश्न हुन्छ र जो पत्रकार हो त्यो सदस्य हुनुपर्ने। तर हामीले के गरिदिएछौँ, यो प्रत्यक्ष निर्वाचनमा गएपछि अलिअलि विकृति त्यो अप्रत्यक्ष निर्वाचनमा पनि थियो, प्रतिनिधिमूलक निर्वाचनमा पनि थियो।
हजुर।
किनभने मेरा धेरै महाधिवेशन प्रतिनिधि लैजाने भन्ने त्यति बेला पनि थियो। महाधिवेशन प्रतिनिधि लैजानका लागि पत्रकार नभएका मान्छेलाई पनि देखाएर पत्रकार बनाउने चलन थियो। त्यो शुद्धिकरण अभियान भने अहिलेका साथीहरूले, म जति बेला पत्रकार महासंघको सभापति भएँ 56 सालमा, मैले त्यति बेला पनि सुरु गरेका थिएँ।
हजुर।
तपाईँलाई सम्झना छ भने तपाईँ त्यति बेला पनि क्रियाशील हुनुहुन्थ्यो। एउटा पत्राचार गरेँ मैले, यो अब निर्वाचनको बेलामा होइन, अगाडि नै त्यसलाई चाहिँ करेक्सन गरेर लानुपर्छ।
हो।
तर त्यो कोही सुन्न चाहँदैन रहेछ कि, कसैले पनि सुनेन। कुनै जिल्ला शाखाबाट त्यति बेला धेरै शाखा पनि थिएनन्, सम्भवतः 30 को हाराहारीमा मात्रै शाखा थिए, कसैले पनि सुनेन। यहाँ अघिल्लो वर्ष साधारण सभा हुँदै गर्दा सुर्खेतबाट एउटा निर्णय गरे साथीहरूले शुद्धिकरण गर्ने
हो।
कुरो त राम्रो थियो, तर मैले नै दुर्भाग्यवश लेख्नु पर्यो, शुद्धिकरणको नाममा पत्रकार महासंघको सदस्यतामा भ्रष्टीकरण भएको छ भनेर लेखेँ मैले। मेरो लागि दुःखद हो के, किन भन्दा एउटा गल्ती कहाँनिर भयो अहिलेको यो तपाईँले जे भनिराख्नु भएको छ नि, किन यो समस्या आयो भन्दा हामीले विधानको अरूलाई भन्छौँ हामी, तिमी लोकतान्त्रिक भएनौ, तिमीले पद्धतिलाई फलो गरेनौ, तिमीले विधिलाई फलो गरेनौ, भयङ्कर लेख्छौँ हामी।
हजुर।
हजुर
त्यो नगर्ने मान्छेको सम्पूर्ण राजनीति मान्छे रहेछ भने राजनीति अन्त्य गर्ने, सामाजिक मान्छे रहेछ भने त्यसलाई समाजबाट च्युत गर्ने खालको लेख्ने हैसियत राख्छौँ हामी, लेखेका पनि छौँ हामीले।
हजुर
तर मेरो संस्था जस चाहिँ त्यो विधिमा चल्नुपर्ने कि नपर्ने, तपाईँले नेपाल पत्रकार महासङ्घको विधान हेर्नुभयो भने अन्तिम वर्षको साधारण सभा महाधिवेशन हुनेछ, त्यो महाधिवेशनभन्दा 6 महिना अगाडि सदस्यता टुङ्ग्याउनु पर्छ।
हजुर,
नटुङ्ग्याएको किन? यो निर्णय गरेको, शुद्धिकरणको निर्णय गरे त 1.5 वर्ष अगाडि हो नि त।
निश्चित रूपमा हो।
त्यो 1.5 वर्षको अवधिमा तपाईँसँग पर्याप्त समय थियो, सिद्ध्याउनु भएन। बिचमा अब नाम लिनुपर्ने भयो, मैले अध्यक्ष विपुल पोखरेलजीले व्यक्तिगत रूपमा मसँग सुझाव माग्नु भएको थियो कसरी जान सकिन्छ भनेर। मैले भने तपाईँ एउटा गल्ती नगर्नुहोस्, सदस्यतालाई टुङ्ग्याएपछि मात्रै महाधिवेशनमा जानुहोला। उहाँले हस् त भन्नुभयो, तर भएन। मैले चाहिँ कम्तीमा 1 महिना अगाडि क्लोज गर्नुहोस् है यसलाई, होइन भने यो विवाद, म त सधैँ फेरि दुर्भाग्यवश सौभाग्यवश हरेक पटक विवाद पर्दाखेरि त्यो समाधान गर्ने समितिकोमा बसेर सदस्यता हेरेको मान्छे पनि हुँ के। त्यसैले मैले यो सुझाव उहाँलाई दिएको थिएँ। उहाँलाई के लाग्यो होला जस्तो लाग्छ भने म महाधिवेशनबाट गइहाल्छु, आउटगोइङ सभापतिले के टाउको दुखाउने, जसले चुनाव गर्छ उसैले हेर्छ भन्ठान्नुभयो कि के भयो थाहा छैन। त्यो महाधिवेशनको 1 महिनाभित्र निर्वाचन गराउनुपर्छ भन्छ विधानले, अनि त्यो सदस्यतै नभएको उसमा कसरी 1 महिनामा निर्वाचन सम्भव हुन्छ?
हो सर, अब एकदम यो लामो कुरा नि मैले अघि हजुरको परिचय दिइरहँदा मलाई थाहा छ, व्यक्ति रूपले पनि मैले लामो सङ्गत छ। जति बेला यहाँ सभापति हुनुहुन्थ्यो त्यसलाई म यहाँ जिल्लाको अध्यक्ष थिएँ पत्रकार महासङ्घको। यहाँ अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको कार्यकारी निर्देशक हुनुहुन्छ, यहाँ लेखक हुनुहुन्छ, थुप्रै किताबहरू लेख्नुभएको छ, प्राध्यापन गर्नुहुन्छ, रिसर्च गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, एउटा विराट यहाँको बहुआयामिक व्यक्तित्व छ। तर आज हामी चाहिँ मूल रूपमा नेपाल पत्रकार महासंघ र यसैको वरिपरि पत्रकारिताको बारेमा कुरा गर्ने भएको हुनाले मैले यहाँलाई सकेसम्म यसैमा मात्रै सीमित गर्न खोजेको हो। यो मेरो धृष्टता हो यति चाहिँ। त्यसो हो भने हजुरले अघि दुई तिनवटा बडा महत्त्वपूर्ण कुराहरू उठाउनुभयो आफ्नो सभापति भएदेखि अहिलेसम्मको। हामीले जे कारणले नेपाल पत्रकार महासंघ स्थापना गरेका हौँ, सङ्घबाट महासङ्घ हुँदै अहिलेसम्म हामी त्यसो भए के अर्कै बाटोमा अब हिँड्न खोजिरहेछौँ त?
त्यस्तो पनि लाग्दैन मलाई, होइन। तर हामीले पत्रकार महासङ्घलाई राजनीतिक ढङ्गबाट अपरोक्ष रूपमा राजनीति गर्ने थलो बनाउँदै लग्यौँ बिस्तारै, जानेर नजानेर।
बिस्तारै।
म तपाईँलाई भनौँ, म केन्द्रीय समितिको सदस्य निर्वाचित भएको थिएँ 49 सालमा।
हजुर।
त्यसपछि लगत्तै एउटा संस्था खडा गर्ने भनियो, जहाँ मेरो पनि आस्था थियो, मलाई पनि खबर थियो। मैले के भने भने म राजनीति गर्दा त्यही पार्टीको सदस्य भएर गर्छु, पत्रकारिता गर्दा पत्रकार यो सङ्घ थियो त्यति बेला, सङ्घकै सदस्य भएर राजनीति गर्छु, मलाई त्यस्तो सङ्गठनतिर रुचि छैन, म आउँदिनँ भने। र मैले त्यसो गर्दै गर्दा त्यो संस्थाको संस्थापक हुने हैसियत गुमाएँ, होइन। तर प्रकारान्तरमा कहाँ कहाँ गयो भन्दा चाहिँ त्यही संस्थाहरूबाट गाइडेड भएर पत्रकार महासङ्घको नेतृत्व आउन थाल्यो। यो वा त्यो दलले, हरेक दलले आफ्नो संस्थाहरू खडा गरे, त्यसरी आयो। र म अघि भन्दै थिएँ तपाईँलाई, यो अर्को गल्ती कहाँनिर भयो यति बेला भने नि,
हजुर।
सङ्घको सदस्यताको टुङ्गो लगाउने केन्द्रको कुनै अधिकार छैन विधानमा चल्दै गर्दा। जिल्ला समितिले सिफारिस गर्छ, जिल्ला समितिले गरेका सिफारिसमा त्रुटि भएमा त्यसको पुनरावलोकन सम्म गर्ने अधिकार प्रदेश समितिलाई छ। प्रदेश समितिले पठाएको कुराको रेकर्ड राख्ने काम मात्रै केन्द्रीय समितिको हो।
निश्चित रूपमा हो।
तर गर्यौँ के भने पुरानै हामी त यो अरूलाई भन्छौँ नि, ह्याङओभरबाट गएन, सरकारले अधिकार दिन चाहेन, प्रदेशलाई दिन चाहेन, स्थानीय निकायलाई दिन चाहेन, खुब लेख्छौँ हामी। तर त्यो महासङ्घमा बस्ने पत्रकारले चाहिँ पनि केन्द्रको अधिकार भन्ठान्यो कि त्यो केन्द्र चाहिँ छुट्टै हो, सबै कुरो तलकाले गर्दै गर्ने हो, निर्णय चाहिँ हामीले गर्ने हो भन्ने मनोविज्ञानले गर्दाखेरि हामीले एउटा त्यहाँ ध्वस्त बनाएको थियौँ, विधानलाई ध्वस्त त्यहाँ गरेका थियौँ। अनि विधानबाट बाहिर गएर के गर्थ्यौँ भने जति बेला अब महाधिवेशन सकिएर निर्वाचनको प्रक्रियामा गयो, सदस्यता विवादको लागि सहजीकरण गर्ने भनेर एउटा छुट्टै संयन्त्र बनाइदियौँ। त्यतिले पुगेन, सङ्गठनलाई लगेर त्यहाँ भित्र्याइदियौँ।
अझ अर्को भित्र्याइदियो।
र मैले सुनेसम्म सङ्गठनका मान्छेले गएर महासङ्घको फाइल पल्टाएर हेर्न थाले, कहाँको हो यो सङ्गठनको सदस्यता हो र उनीहरूले हेर्ने अधिकार, यो त पत्रकार महासङ्घको सदस्यको प्रश्न हो नि। हामी त्यहाँनिर चुक्यौँ। अब के भयो, निर्वाचनको मुखमा गएपछि हरेकले हेड काउन्ट गर्ने भयो, मेरो सङ्ख्या कति भयो, अब यति भएपछि त म हारेँ भनेपछि मेरो त बढाउनु पर्यो। अनि मैले 2 थपेँ, तपाईँले 4 थप्नुभयो, अर्काले 6 थप्यो, अब उसले 6 थपेपछि मैले फेरि 8 थप्नु पर्यो नि त। यो लम्बिँदै जाँदाखेरि 3वटा मितिहरू गुजार्यौँ हामीले।
हो।
निर्वाचनको मिति तोक्यौँ, निर्णय गरेनौँ, फेरि तोक्यौँ, फेरि निर्णय गरेनौँ र अन्तिम समयमा आएर असोज 5 का लागि निर्धारण गरिएको मितिमा अब सदस्यता आउँछ भन्दै गर्दा अध्यक्षजीले राजीनामा दिनुभयो।
राजीनामा
मलाई भन्नुहुन्छ भने मैले अघि भने नि, उहाँले पदमा अध्यक्ष हुनुभयो, पदीय हिसाबले महासङ्घको अध्यक्ष नै हो उहाँ, तर उहाँले नेतृत्व लिन सक्नु भएन।
एउटा गम्भीर प्रश्न उठाइदिनु भयो।
यो मेरो आरोप होइन, मलाई लागेको कुरा हो।
होइन, एउटा होइन नेता र नेतृत्वको एउटा तपाईँले एकदम एउटा साँच्चीकै एउटा बहस, गम्भीर बहस सिर्जना गरिदिनु भएको छ। व्यक्तिमा कोही पर्न सक्छ सर, त्यो ऊ होइन। त्यसो भए फेरि पनि सर यसको पछाडि अघि हजुरले भन्नुभयो राजनीति गर्ने थलोका रूपमा यसलाई प्रयोग गर्न थालियो भनेर, के नेपाल पत्रकार महासंघ पनि अब सत्ता, शक्ति, स्रोत साधन त्यो उपयोग गर्ने एउटा थलो बनेको हो त?
यो बन्दै आयो, बन्दै आयो कसरी भने हामीले एउटा चलन चाहिँ के थियो भने जति बेला हामी महाधिवेशन गर्थ्यौँ हाम्रो स्रोत साधन थिएन, सरकारसँग एकपटक महाधिवेशनलाई पैसा देऊ न भन्ने चलन थियो कि।
देऊ न।
पछि त के भयो, वार्षिक बजेट लिन थाल्यौँ हामीले। पत्रकार महासङ्घले सरकारसँग बजेट लिएर चल्ने हो,
निश्चय, एकदम हो।
त्यो आजको कुरा होइन, अलि निकै अगाडिदेखि सुरु भयो कि हामीले गलत अभ्यासलाई भित्रायौँ।
बुझेँ मैले। हो,
जब म सरकारमा जान्छु, म तिम्रो संस्थालाई सहयोग गर्छु भने तिमीबाट म केही अपेक्षा गर्छु नि त। सरकारले पनि त्यो गर्नु त अस्वाभाविक भएन।
निश्चित रूपमा।
त्यो सरकारमा रहने मान्छे निश्चित दलको मान्छे हुन्छ, अनि त्यो दलले त्यसका प्रति केही आशा राख्नु पनि गलत भएन। बाटो हामीले दियौँ कि हामी राजनीति गर्नेलाई आरोप लगाइराखेका हुन्छौँ, दलले हस्तक्षेप गर्यो, हस्तक्षेप हामीले निम्त्याएको हो कि जानी नजानिकन निम्त्यायौँ। म पनि निर्वाचन लड्दै गर्दा अलिअलि राजनीति आउन थालेको थियो, सौभाग्यवश भनौँ अथवा मैले दलको टिकट पाउन सकिनँ, दुर्भाग्य, तर प्रतिनिधिले मलाई जिताइदिए, मेरो सौभाग्य।
सौभाग्य।
त्यसलाई चिर्ने कोसिस त मैले गरेँ हो नि त राजनीतिक रूपमा। तर पछिल्लो समय जति अगाडि बढ्दै गयो त्यति राजनीतिले न्याक्दै लग्यो क्या, थिच्दै लग्यो र आज हामी यो स्थितिमा छौँ। मैले भने नि आज सङ्गठन भनिएका चाहिँ के हुन्, म पनि अहिले तपाईँले भन्दै गर्दा एउटा पार्टीसँग जोडिएको छु, तर विचार हुनु र पत्रकारिता गर्नु दुईटा फरक कुरा हुन्। मनमोहन सुवारको विचार हुन सक्छ, तर उसले पत्रकारिता गर्दै गर्दा त्यो विचारको टोपीलाई त्यो स्टुडियोभन्दा बाहिर राख्न सक्छ कि सक्दैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
हो,
कसैले विचार राख्नुलाई अपराध मान्नु हुँदैन।
हजुर सर,
विचारका नाममा सङ्गठित हुन्छ भने त्यो सङ्गठित हुन पनि दिनुहोस्, तर ऊ कति व्यावसायिक हुन सक्छ, प्रोफेसनल हुन सक्छ कि सक्दैन मेजर कुरा हो।
निश्चित रूपमा।
नेपालमा मिडिया इन्स्टिट्युसन पनि बनेन, मिडिया आफैले पनि त्यसलाई व्यावसायिक धर्म निर्वाह गर्छु भन्ने ठानेन, र त्यो इन्स्टिट्युसनमा काम गर्ने पत्रकारहरूले पनि राजनीतिक कलर भएन भने अवसर पाइँदैन भनेर बुझ्यो। अत अवसर त कहाँ आयो भने हिजो त्यो अवसर केन्द्रमा मात्रै थियो, अहिले त्यो अवसर चाहिँ स्थानीय तहसम्म आएर मेयरको सल्लाहकार हुने, अध्यक्षको सल्लाहकार हुने, उस्तै परे वडाध्यक्षको सल्लाहकार होलान् जस्तो भए पत्रकारहरू। अनि पत्रकारिता तपाईँ हामीले भन्ने व्यावसायिकता अनि अर्को मानिसले बाहिरबाट बसेर औँलो ठड्याउने सन्दर्भ त्यसै बनेको चाहिँ छैन र त्यसको शिकार अहिले पत्रकार महासंघ बनिरहेको छ।
यो बिचमा पूर्व अध्यक्षज्यूहरूको एउटा संयुक्त विज्ञप्ति आयो, आशय के थियो? मैले विज्ञप्ति त पढेको छु तर पनि
यस्तो भयो, यो चाहिँ असारमा पनि अब असारको दोस्रो डेटको सन्दर्भ आइसकेपछि र दोस्रो डेटमा पनि निर्वाचन हुँदैन भन्ने लागिसकेपछि हामी 5 जना बस्यौँ। 3 जना अध्यक्षलाई हामीले बोलाएनौँ, जो चाहिँ सदस्यता विवादसँग जोडिनु भएको थियो पूर्व अध्यक्षहरू।
जोडिनु भएको थियो,
उहाँहरूलाई चाहिँ नराखौँ, उहाँहरू चाहिँ त्यो विवादको पार्ट अफ त्यो कन्फ्लिक्ट हुनुहुन्छ, त्यसकारण हामी बसौँ भनेर बस्यौँ।
कन्फ्लिक्ट
मभन्दा सिनियरसम्मको किशोर नेपाल पनि हुनुहुन्थ्यो र यो ठिक भएन, महासङ्घको मर्यादा राख्नु पर्यो। मैले अघि भने नि, तपाईँले मलाई चिन्दै गर्दा सबैभन्दा मेरो पहिलो परिचय पत्रकार महासङ्घको पूर्व अध्यक्ष हो कि।
हो, निश्चित रूपमा हो।
त्यसो हुँदाखेरि हामीलाई माया लाग्यो त्यो संस्थाको, त्यो संस्था बदनाम हुनु भने आज म महासङ्घको पूर्व सभापति नभनिदिए हुन्थ्यो भन्ने स्थितिमा पुगेँ भने त मेरो त बिस्तारै पहिचान त मैले अर्को बनाउनु पर्ने भयो नि त। त्यस कारणले हामीले गऱ्यौँ त्यो र आह्वान के गऱ्यौँ भने यसलाई ठिक ढङ्गमा लैजानुहोस्, विधिको सम्मत ढङ्गमा लैजानुहोस् र हाम्रो सन्देश तपाईँ विधिबाट डिरेल गर्नुभयो है, बाहिर जाँदै हुनुहुन्छ, त्यो विधिमा फर्किएर यसलाई बाटो दिनुहोस्, पर्यो भने हामी सहयोग गर्छौँ भन्ने हाम्रो आशय थियो। तर नेतृत्वमा बस्न के लाग्यो, यिनले आफ्नो स्पेस खोजे जस्तो लाग्यो होला, हामीलाई बोलाइएन। हेर्नुहोस्, यो एउटा प्रचलन के थियो महासङ्घमा भने जुनसुकै विचारको नेतृत्व आए पनि केही सङ्कट पर्यो भने पूर्व अध्यक्ष सभापतिहरूलाई बोलाउने, राख्ने र एकमत बनाएर निर्णय गर्ने परम्परा थियो कि। यो अभ्यास यसपटक बिल्कुल भएन, बिल्कुल भएन। असोज 5 को मिति निर्धारण गरेर सभापतिले अध्यक्षले राजीनामा दिइसकेपछि मैले फेरि एउटा अर्को इनिसिएसन लिएँ र हामी 7 जना पूर्व सभापतिहरू बस्यौँ। यो हामीले मिडियामा लगेनौँ, केही मिडियाले लेखे समाचार, के हामीले मिडिया वक्तव्यबाजी चाहिँ गरेनौँ। यसपटकको कुरा गर्दैछु म। र हाम्रो प्रयास के थियो भने अब एक थरीले के भने होइन निर्वाचन हुनुपर्छ, 5 गते हुनुपर्छ, यसको विकल्प छैन, त्योभन्दा बाहिर गयो भने सबै बर्बाद हुन्छ भन्नुभयो। मेरो चाहिँ एउटै मात्रै जिज्ञासा थियो, सुरु गर्ने आधार त चाहियो नि। मतदाताको नामावली छैन, सभापतिले अध्यक्षले राजीनामा दिएको छ, अध्यक्षले सिग्नेचर गरेर मतदाता नामावली फाइनल गर्ने हाम्रो परम्परा छ, अब कसरी हुन्छ भन्दै गर्दा त्यहाँ हामी 7 जना थियौँ, 3 थरी विचार आयो। एक थरी साथीहरूले के भन्नुभयो, अहिले हुनुपर्छ, तुरुन्तै हुनुपर्छ, असोज 5 मा हुनुपर्छ, कुनै कष्टमा हुनुपर्छ, अब त्यहाँ जसरी भए पनि गर्नुपर्छ भन्ने आशय आयो। मैले भने मेरो व्यक्तिगत हिसाब चाहिँ के थियो भने म 5 गतेभन्दा पछाडि सार्नुपर्छ भन्ने पक्षमा छैन, तर हामीले विधिसम्मत कुरा त गर्नु पर्यो नि, कहीँ त टेक्नु पर्यो नि त, कहाँबाट प्रारम्भ गर्ने। त्यसको एक दिन अगाडि राजीनामा गर्दै रहेछ अध्यक्षले, मलाई थाहा थिएन, निर्वाचन समितिको प्रमुखले मलाई भन्नुभएको थियो, म त एकदम अन्यलमा परेँ, के गर्ने सुझाव चाहियो भन्नुभएको थियो। मैले उहाँलाई के भने भने यो केन्द्रीय सदस्यताको विषय अहिले आएर पैसामा जोडियो, नवीकरण गरेको रकम केन्द्रमा छैन, कल्याण कोषमा जानुपर्ने रकम जान पाएन, यो स्थितिमा के गर्ने, पैसा त भोलि निर्वाचन भइसकेपछि त झन् कसले दिन्छ, त्यसैले जिल्लामा पठाउने भन्दै गर्दा बाटो त उल्टो रोज्नुभयो उहाँहरूले, यतिखेर आएर गर्ने कुरै होइन नि त्यो। त्यसो हो भने उहाँहरूले 2 दिनको समय दिएको छ, प्रमुखजी, निर्वाचन समितिका प्रमुखजी, तपाईँ 2 दिन पर्खिदिनुहोस् अनि त्यसपछि जे गर्नुपर्छ सल्लाह गरौँला भन्दै थिएँ। त्यसको 2-3 घन्टापछि राजीनामा आयो। त्यसपछि भोलिपल्ट बिहान फेरि गर्नुभयो उहाँले, 2 दिनपछि फोन गर्ने भनेको सर मैले त आजै गरेँ, अब के गरौँ भन्नु। उहाँले के भन्नुभयो, मसँग चार खालका कुरा आए। एउटा, तिमीले कुनै हालतमा निर्वाचन गराउनुपर्छ। अर्को, अब तिमीले अध्यक्षले नियुक्त गरे तिमी प्रमुख थियौ, अब अध्यक्षले राजीनामा दिएपछि तिमीले छाड्नुपर्छ। तेस्रो, अब यो निर्वाचन जहिले हुन्छ हुन्छ, तिमी चुप लागेर बस्थ्यौ, केही पनि फरक पर्दैन। अर्को चाहिँ अब सदस्य सम्पूर्ण अधिकार तिमीमा आयो, निर्वाचन गराएर जाऊ भन्छ। मैले उहाँलाई भने निर्वाचन हुनुपर्छ, तर निर्वाचन कसरी गर्नुहुन्छ? अब सदस्य त तपाईँले फाइनल गर्ने अथोरिटी छ तपाईँलाई छैन, त्यसैले समस्या पर्नुभयो तपाईँ। हामी सल्लाह गर्छौँ, केही सल्लाह निस्किन्छ कि भनेको। हामी 7 जना बस्दा भने 3 थरी कुरा आयो, एक थरी अघि मैले भने। दोस्रो मसँग सहमत हुने साथीले र म मेरो कुरा के आयो भने आधार खोज्नु पर्यो, निर्वाचनका लागि आधार खोजौँ। त्यो आधार के हुन्छ?
एक त त्यहाँ विचार के आउँथ्यो भने सदस्यताको टुङ्गो लागेको हो, 400 थपेर शुद्धिकरण, यो भन्न पनि लाज लाग्ने छ कि थपेर शुद्धिकरण भएको छ। अब त्यो 400 थपिएकोलाई मानौँ, त्यो हस्ताक्षर गर्न लगाउँ र निर्वाचन समितिलाई हस्ताक्षर कसलाई गर्न लाउने त अध्यक्ष हुनुहुन्न, त्यो पनि भएन। त्यसैले यसको अब त्यो के गर्ने गर्ने अन्यलका बिच छ। त्यसका लागि हामी जसलाई कार्यभार दिएको छ उसलाई चाहिँ मेरो भनाइ चाहिँ उसलाई चाहिँ अब यो सदस्यता तपाईँले टुङ्ग्याएर निर्वाचन समितिलाई दिनुहोस् त भन्नु पऱ्यो नि त, दिउँ, त्यसपछि मात्रै निर्वाचनको प्रक्रिया अघि बढ्छ। 5मा हुँदैन भने 7मा हुन्छ, 10मा हुन्छ, 15मा हुन्छ, 25बाट उता जान नमिल्ने रहेछ विधान त।
विधान त
त्यसो भए हुनाले गरौँ भन्नेमा गयो। अर्को पक्ष चाहिँ के भयो एउटा भने होइन अब जे हुन्छ हुन्छ, यो 6 महिना केही पनि हुँदैन, 25 गते सम्भव छैन। त्यसपछिको विधानको प्रावधान के हो भने प्रदेश अध्यक्ष, जिल्ला अध्यक्ष र केन्द्रीय समितिका निवर्तमान र वर्तमान पदाधिकारी सिङ्गो समितिको एउटा राष्ट्रिय भेला हुन्छ। त्यो राष्ट्रिय भेलाले चाहिँ निर्णय गर्छ कहिले निर्वाचन हुन्छ, त्यतातिर जाउँ यतातिर नलागौँ।
ठिक
अब त्यो तीन थरी विचार आएपछि हामीले हाम्रो स्टेटमेन्ट आउने सम्भावना पनि भएन।
सर, अब यो मलाई लाग्छ एकदम हामी यसैमा धेरै अल्मलिन्छौँ अब धेरै, किनकि धेरै लामो भइसक्यो। अलिकति अब मैले अघि पनि भनेको थिएँ आफ्नो सुरुको उसमा, हामी केही पत्रकारिताकै कुरा गर्नलाई अब खास आएको। अब धेरै यसमा चर्चा गरिराख्नु परेन कि हामी अहिले जुन किसिमको सूचना प्रविधिको विकास छ यसले एकदम नयाँ च्यालेन्ज त ल्याइसक्यो। अहिले नेपाली पत्रकारिता चाहिँ कहाँनिर छ?
म महासङ्घको कन्क्लुड गर्छु र तपाईँको विषय प्रवेश गर्छु।
हजुर प्लिज प्लिज प्लिज, हजुर प्लिज।
यो बिचमा आइसकेपछि अनि मैले जब कार्यवाहको आधिकारिक दायित्व लिनुभयो रमेश विष्टजीले, मैले उहाँलाई फोन गरेर तपाईँ लम्ब्याउनेतिर नजानुहोस्, लम्ब्याउनेतिर जानुभयो भने तपाईँ आज विपुल पोखरेलले जसरी राजीनामा गर्नुभएको छ त्योभन्दा खराब स्थितिमा राजीनामा गरेर निस्किनु पर्ने स्थिति आउन सक्छ। त्यसैले मध्यमार्गी बाटो अपनाउनुहोस्, 5 सकिँदैन 15 भित्र गर्नुहोस् भन्दाखेरि अनि उहाँले 12 गते गर्छु भनेर अब आज हामी संवाद गरिरहँदा कार्यतालिका निकाल्ने भन्ने गरी उहाँले स्टेटमेन्ट ल्याउनु भएको छ। आशा गरौँ यसले एउटा निकास पाउँछ।
ओके।
अब यो मैले यता महासङ्घतिर कन्क्लुड गरेँ। अब तपाईँले पत्रकारिताको कुरा गर्नुभयो। पत्रकारिता यो के हो भने हरेक कुरा परिवर्तनशील छ। हिजो त्यो गुटेनबर्गले प्रेस नल्याएको भएदेखि त्यो पत्रकारिता कस्तो हुन्थ्यो कि के हुन्थ्यो, हातले लेखेर कति चल्थ्यो कि चल्दैन थियो। उनले प्रेस ल्याए, प्रेसकामा पनि प्रविधिहरू फरक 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 हुँदै हामी अफसेट प्रेस अनि यो वेब अफसेट सबैतिर प्रयोग गऱ्यौँ प्रिन्ट मिडियाको लागि। रेडियोका प्रविधिहरू पनि फेरिँदै गए होइन। त्यहाँ स्पुलको प्रयोग हुन्थ्यो, हुँदा हुँदा कम्प्युटरको एउटा चिप्सबाट चल्ने सम्ममा पुग्यौँ हामी। टेलिभिजनको प्रविधि चेन्ज, सबै परिवर्तन सब हरेक मिडियममा भएको छ। तर त्यो मिडियममा आएको परिवर्तन, प्रविधिको परिवर्तन सँगसँगै के आइदियो भने सूचना प्रविधि यसरी फड्को मारेर आइदियो। हिजो मार्शल म्याक्लुहानले 1965मा के भन्यो भने जति बेला कलर टेलिभिजन आयो, वाह कलर टेलिभिजन, अब मान्छेले टेलिभिजन हेर्छ, तिम्रो रेडियो पनि बन्द हुन्छ, प्रिन्ट पनि बन्द हुन्छ भन्ने प्रिन्सिपल ल्याए। मान्छेलाई हो कि हो कि जस्तो लाग्यो, तर त्यसले रेडियो पनि विस्थापित गरेन, प्रिन्ट पनि विस्थापित गर्न सकेन। तर आज अनलाइन मिडियम जुन हामी अब सोसल मिडियाहरूका जुन प्रविधिको विकास भयो, हामीले सोचेभन्दा ड्रास्टिक परिवर्तन आयो कि सोचेभन्दा फरक, यति छिटो फड्को मार्छ प्रविधिले भन्ने पनि थिएन। र मानिसले मिडियाको प्रयोग अब चाहिँ हिजो ग्लोबल भिलेज भनेको थियौँ, आज त ग्लोबल भिलेज मात्रै रहेन कि तपाईँको पाम भिलेज भयो कि, पाम हातको हत्केलामा आयो कि सबै कुरो होइन, हत्केलामा सीमित भएको छ। त्यसैले 2010मा म अमेरिका जाँदै गर्दा त्यहाँ अनलाइन सुरु गरेका थिएँ। त्यहाँका पुराना 100-150 वर्ष चलेका अखबारले अब हामी टिक्न सकेनौँ, हाम्रो विज्ञापन उतातिर सिफ्ट हुन थाल्यो, त्यसैले हामीले पनि अनलाइन चलाउन थाल्यौँ भन्दै गर्दा हामी कहाँ 10 वर्षमा त 10-15 वर्षमा त आउँछ होला भन्ने मलाई लागेको थियो, त्यो 5 वर्ष पनि लागेन प्रविधि त्यसरी आइपुग्न। हामी कहाँ च्यालेन्ज छ प्रविधिमा आएको। अब हामी प्रविधि मैत्री हुनुपर्छ, तपाईँ जे गर्नुहोस्। जस्तो न्युजविक र टाइम्स जस्तो म्यागजिनले प्रिन्ट भर्सन छाप्न छाडेर म्यागजिन चाहिँ निकाल्यो, फर्म्याट त्यही हो, जस्तो पेज डिजाइन गर्थ्यो त्यही पेज डिजाइन गर्यो, तर डिजिटल कपी मात्रै दियो। अब आज अनलाइन भइसकेपछि डिजिटल कपी चाहिन्छ कि चाहिँदैन भन्ने पनि छ। अब त्यो चाहिँ प्रविधिसँग म त्यति धेरै अभ्यस्त मान्छे होइन, तर त्यसको आर्काइभ सिस्टमको लागि त्यही डिजिटल फर्ममा पेपरै निकाल्ने चाहिँ बढी सुरक्षित हो कि हेऱ्यो हराउँदै गयो हुने अनलाइन चाहिँ ठिक हो, त्यो चाहिँ हामीले विचार गर्नुपर्छ, सुरक्षित हामीले कसरी गर्ने। अनि अनलाइनमा कुन डेप्थमा जान सकिन्छ, प्रिन्टले कुन डेप्थमा ल्याउन सक्छ, म्यागजिनले ल्याउने डेप्थ के हो, त्यो चाहिँ मलाई के लाग्छ भने प्रिन्टिङ पेपरको जमाना चाहिँ बिस्तारै हराउँदै जाने निश्चितै देखिएको छ, तर प्रिन्टिङ मिडियाले गर्न सक्ने, दिन सक्ने कन्टेन्टको जमाना चाहिँ गइसकेका छैन।
सर, एउटा लेमेन क्वेसन हो यो। हामीले डिजिटल अनलाइन जे भन्नुहुन्छ एकदमै यसको द्रुत विकास छ, सबै त गाउँ गाउँ पनि पुगिसक्यो, मान्छेहरूले एकजना व्यक्तिले दर्ता गरेर सञ्चालनमा ल्याइहाल्छ। तर मुख्य सवाल चाहिँ समाचारको विश्वसनीयतामा छ त।
अब यस्तो हो,
अनलाइनको समाचारहरूलाई 100% अखबारको जसरी 100% यो सत्य समाचार हो, सही समाचार हो, यथार्थ समाचार हो भनेर मैले ग्रहण गरेको त मैले आफूले अनुभव गर्दिनँ।
अब जस्तो हामीले सुरु सुरुमा अनलाइनलाई मिडिया मान्ने कि नमान्ने भन्ने बहस गऱ्यौँ। तपाईँलाई सम्झना पक्कै छ, तहलका.com भन्ने इन्डियामा आयो। आएर त्यसले जुन खालको साँच्चै तहलका सुरु गरिदियो नि, करप्सनको बारेमा जुन खालको तपाईँ माइक्रोचिप्स राखेर रेकर्ड गरेर ती कुराहरू मिडियामा ल्यायो नि, त्यो पत्रकारिता हो कि होइन भन्ने प्रश्न आयो। त्यस्तो गर्न पाइन्छ कि पाइँदैन, त्यो एथिकल हो कि होइन भन्ने कुरा आयो। सुरुमा हामीले अनलाइनलाई पत्रकारिता होइन भन्यौँ, तर अब हामी कहाँ गयौँ, अनलाइन पनि पत्रकारिता हो, यो सोसल मिडिया चाहिँ होइन भन्न थालेका छौँ, होइन? त्यसैले अब के हो भने तपाईँले यो विश्वसनीयताको प्रश्न चाहिँ के हुँदो रहेछ भने मिडियाले कन्टेन्ट दिनु एउटा कुरा भयो, मिडियाको विश्वसनीयता अर्को कुरा भयो।
हजुर, निश्चित रूपमा।
र जति समाज जति शिक्षित र अलि सचेत हुँदै जान्छ, मिडियाको चोइस यो मिडिया हो कि होइन भन्ने निर्णय पब्लिकले गर्छ कि राज्यले होइन। राज्यले प्रेस स्वतन्त्रता दिने हो, म कुन मिडिया हो कि होइन भनेर निर्धारण गर्ने अधिकार चाहिँ त्यो कुनै मिडिया काउन्सिल बनाएर पनि हुँदैन, त्यो चाहिँ नागरिकले गर्छ भन्ने मान्यता छ कि। त्यो यो मिडिया स्वतन्त्रता पनि अभिव्यक्ति स्वतन्त्रताकै पार्ट हो। हामीले आफैले बनाएको एथिक्सभित्र हामी रहनुपर्छ, रहेनौँ भने नरहने पत्रकारहरू मासिँदै जान्छन्। हामी केसँग डरायौँ भने पपुलारिटीसँग डरायौँ। पपुलिजम हुन्छ नि जुन, होइन, अहिले नेपाली शब्द लोकरिज्याइ भन्न थालेको छ, त्यो शब्द नेपाली डिक्सनरीमा छैन भन्छन्, तर लोकरिज्याइ भन्न थालेका छौँ। लोकलाई मनपर्ने कुरा गरिदिने क्या, जे कुराका पछाडि मान्छे दौडिन्छ त्यो कुरा गरिदिने, त्यो पपुलर कुरा गरिदिएपछि मान्छे पछाडि लाग्ने रहेछ, तर त्यो सत्य हो कि होइन खोजी नगर्ने रहेछ क्या त्यसले। तर मिडिया हो म भने मैले सत्य स्थापित गर्नुपर्छ,
भनेपछि मिडियाले समाजलाई डोर्याउने हुने कि समाजले जता जता डोर्याउँछ त्यतिर मिडिया लाग्ने?
त्यो चाहिँ त्यो प्रवृत्ति देखियो। निर्णय चाहिँ समाजले नै गर्ने हो, तर त्यो समाजले निर्णय गर्दै गर्दा सत्य के हो भन्ने कुराका लागि एउटा शब्दावली छ के, मिडिया लिटरेसी भन्छ।
निश्चित रूपमा
मिडिया साक्षरता मान्छेमा चाहियो। मिडियाले दिने कन्टेन्ट के हो, यो मिडिया हो कि होइन भनेर निर्धारण त्यसपछि उसले गर्छ कि। हामी कहाँ मिडिया लिटरेसी छैन, के मात्रै छ, मिडिया छ, पर्याप्त मिडिया छ, हातभरि आँखाभरि जताततै मिडिया छ कि। अनि हो जे देख्यो छापिएको, हिजो छापिएको अक्षर सत्य भन्ने लाग्थ्यो नि, होइन?
हो।
आज छापिएका अक्षर होइन, बोलेका आवाज पनि असत्य भएर गइरहेका छन् नि, होइन? त्यसैले मिडियामा हुनुपर्ने कुरा के हो, मिडियाको चरित्र के हो, मिडियाले दिएको कन्टेन्ट के हो र यो मिडिया हो कि होइन पब्लिकले डिसाइड गर्छ भने चाहिँ जति बेला पब्लिक चाहिँ मिडिया साक्षर हुन्छ नि त्यति बेला डिसिसन गर्छ। अब हामी कहाँ चाहिँ प्रविधि चाहिँ भयो, प्रविधिको प्रयोग गऱ्यौँ कि दुरुपयोग गऱ्यौँ भन्ने प्रश्न आयो भने पब्लिकले त्यो डिसिजन गर्न सकेन, तर अब मिडियाले त्यो कुरा स्थापित गर्नुपर्छ, त्यो चाहिँ चुनौती हो।
सरले एउटा अघि मेरा लागि अत्यन्त महत्त्वपूर्ण कुरा के गर्नुभयो भने मिडियाको मिडियालाई रेगुलेट गर्ने भनेको पब्लिक हो, समाज हो, समुदाय हो।
हो,
तर मिडिया आफैले कहिले पनि आफ्नो परीक्षण त्यो पब्लिकमा या समुदायमा या सोसाइटीमा गरिरहेको त्यो आँट गरेको त देखिँदैन।
हुन्छ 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 हुन्छ, होइन होइन, मिडिया भनेको कस्तो हो भने नि, मिडिया भनेको हरेक दिन पब्लिकको परीक्षणमा पर्ने विषय हो कि।
हुनु त त्यही पर्ने हो,
म यो मिडिया तपाईँ चलाइराख्नु भएको छ नि, तपाईँ आज पनि गलत दिनुहुन्छ, आज मानिदिन्छु म, तपाईँले गलत भनेको कुरा मानिदिन्छु, तपाईँ भोलि पनि गलत दिन्छ, होइन यो के हुन थाल्यो भनेर म अलिकति विचार गर्छु। तपाईँ अर्को दिन पनि गलत दिनुहुन्छ, यो त वाहियात हो कि के हो भन्न थाल्छु। अर्को दिन पनि दिनुभयो भने म यसको मिडियै हेर्दिनँ भन्छु कि। त्यसरी मिडियाले परीक्षण गरिराखेको छ, हामीलाई गरेको छ कि छैन, गरिराखेको छैन भन्ने लागे मात्रै हो। तर कसले गरेको छ? जो सचेत छ त्यसले गरेको छ। तर त्यो सबै त सचेत हुँदैन।
त्यो थोरै हुन्छ हजुर।
मैले भने त सबै मान्छे त्यसरी मिडिया साक्षर छैन। मिडियाले दिनुपर्ने कुरो यस्तो पनि मिडियाले दिने हो। अहिले एउटा इस्यु आइराखेको छ नि, एउटा कुनै पत्रकार नेताको मिडियाले के दियो रे भनेर आइराखेको छ। तर एक थरीले होइन मिडियालाई कन्ट्रोल गर्न खोज्यो, मिडियालाई कन्ट्रोल गर्न होइन, साइबर लको आफ्नै रेगुलेसन छ होइन। साइबर ल पनि यहाँ मात्रै होइन, साइबर ल दुनियाँमा छ कि तपाईँले कसैलाई डिफेम बदनाम गर्न खोज्नुभयो, बदनाम गर्ने नियत राख्नुभयो भने त्यो पाउनुहुन्न नि। मान्छेको प्राइभेसी भन्ने पनि छ। जसरी एउटा नागरिकलाई सूचनाको अधिकार छ, त्यो नागरिकसँग उसको आफ्नो वैयक्तिक जीवनको अधिकार पनि छ नि।
हजुर हजुर।
हो, त्यहाँनिर त्यो डिफरेन्सेस, त्यो एकदम थिन लाइन हुन्छ भन्छ क्या, कहाँनिर प्राइभेसी हुन्छ, कहाँनिर राइट टु इन्फर्मेसन हुन्छ होइन। त्यसका लागि चाहिँ तपाईँले त्यो परीक्षण गर्नको लागि साइबर ल हो त्यहाँ त्यो उसका लागि। त्यसैले अनि तपाईँले त्यही म जुन इस्यु भनिराखेको छु, यस्तो पनि पत्रकारिता हुन्छ, पब्लिकले पनि उठाइराखेको छ क्वेसन, उठाउन थाल्यो नि त। अब उठाउँछ, तपाईँ हामीले धैर्य राख्नुपर्छ कि धैर्य राख्दाखेरि हुन्छ। तर हामी के गर्छौँ भने ला त्यसले त यस्तो सामग्री दिएर पपुलर भयो, अब बिस्तारै म पनि के गर्न थाल्छु, तपाईँ पनि के त्यस्तै सामग्रीतिर जान थाल्नुहुन्छ, यो पो पपुलर हुँदो रहेछ। तपाईँ पपुलारिटीको पछाडि कुद्ने होइन, सत्यको पछाडि उभिनुहोस् कि नकुद्नुहोस्, उभिनुहोस् भनिराखेको छु म।
सरले मलाई या अरू पत्रकारहरूलाई पत्रकार महासङ्घको पूर्व अध्यक्षले यो बाटोमा हिँड्नुपर्छ भनेर एक किसिमको सुझाव या निर्देशन अथवा त्यो आदर्शको वाक्य भनिरहँदा समाज यो हाम्रो पत्रकारिता चाहिँ त्यता गएन र अहिले एउटा भर्खरै त्यो प्रसङ्ग त्यति मलाई उठाउन कोप्ट्याउन त मन लागिरहेको थिएन, तर पनि अहिलेको जल्दो बल्दो एउटा छ अहिले यही एउटा सङ्गठनको अध्यक्षले एउटालाई डिफेम गर्ने गरिकन, अब त्यो कस्तो हो मलाई थाहा छैन, त्यता पनि नजाउँ। अब त्यसो हो भने जुन ठाउँमा बसेर अहिले हामी कुराकानी गरिरहेको छौँ यहाँ चाहिँ सबभन्दा बढी भनेको सबभन्दा बढी के मलाई लाग्छ लगभग लगभग 100% अनलाइनहरू यो प्रिन्ट मिडियाहरू त्यो सबै साना लगानीका मिडियाहरू हुन्, त्यो देशभरि छ। काठमाडौँ बाहेक मलाई लाग्छ सबै ठाउँमा साना लगानीका, त्यो पनि व्यक्तिले आफैले सञ्चालन गरेको, आफैले दर्ता गरेको, आफैले व्यवस्थापन गरेको।
आजकल त स्वरोजगार मिडिया भन्न थालेको छौँ हामी त्यसलाई, होइन?
अब त्यसलाई जे भन्नुहुन्छ त्यो चाहिँ पनि हाम्रो खालि एउटा लहरका रूपमा आएको हो कि आवश्यकता हो?
आवश्यकता होइन। कहिलेकाहीँ के लाग्छ भने नि, म पत्रकार, मैले देशका लागि ठुलो योगदान गरेको थिएँ, गरेको छु, त्यसैले राज्यले मलाई हेरेन, हाम्रो त्यो स्लोगन हुने गर्छ नि। एकछिन कल्पना गर्नुहोस्, तपाईँ पत्रकार नभइदिएको भए, तपाईँ अरू व्यवसायी भइदिएको भए कि यो देशमा सूचना अरूले बाँड्दैन थियो? तपाईँलाई पत्रकार हुनका लागि बाध्य गरे कसले? राज्यले गरे हो कि तपाईँले रोजेको प्रोफेसन हो? तपाईँ एउटा कुनै प्रोफेसनमा फेलियर हुँदै गर्दा तपाईँलाई अर्को प्रोफेसन रोज्ने अधिकार छैन। अनि के भन्छ, मेरो 10औं वर्ष लगानी, 20औं वर्ष लगानी। ए बाबा, मान्छेले तपाईँले त आफ्नो श्रम लगानी गर्नुभयो, विवेक लगानी गर्नुभयो, मान्छेले पुर्ख्यौली सम्पत्ति सिद्ध्या हुन्छ कुनै काम गर्दै गर्दा, अनि सिद्ध्यायो राज्यले क्षतिपूर्ति दिनुपर्ने हुन्छ र कहीँ? हामी कतिसम्म भयौँ भने राज्यले हामीलाई चाहिँ पेन्सन दिनुपर्छ भन्ने सम्मका कुरा गर्नु। पेन्सनको लोभ थियो भने सरकारी जागिर किन नखाएको? तपाईँ पत्रकार भएर फुर्तीका साथ चाहिँ मुख्यमन्त्रीसँग हात मिलाएर हिँड्ने, त्यसमा गर्व गर्ने, त्यो एउटा कर्मचारीले मुख्यमन्त्रीसँग हात मिलाउने अवसर प्राप्त गर्छ? गर्दैन।
सर
अनि तपाईँ प्रोफेसनसँग रमाउने, अनि म चाहिँ ला खत्तम भएँ। त्यसैले सानो मिडिया टिक्नुपर्छ, यसो भन्दै गर्दा सब बन्द हुनुपर्छ भन्ने मेसेज गयो कि जस्तो मलाई डर भयो तपाईँको यसो आकृति हेर्दाखेरि।
लगभग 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 त्यस्तै भयो।
तर होइन, तपाईँ सानो लगानी गर्नुहोस्, त्यसलाई आफ्नो प्रोफेसन बनाउनुहोस्, इमान्दारीका साथ गर्नुहोस्। मैले मकहाँ विज्ञापन आउने वातावरण बनाउनु पर्यो कि मलाई विज्ञापन कसैले दिएन भनेर रोइ कराई गर्नु भएन। हो, तपाईँले माग्ने अधिकार कहाँ राख्नुहुन्छ भने राज्यले विज्ञापन दिन्छ, त्यो पार्टीको नजिक भएको कारणले दिन्छ, त्यो तपाईँको राम्रो लेखिदिएका कारणले मात्रै दिन्छ भने त्यो राज्यले गर्नु पाउँदैन। राज्यले गर्ने व्यवहार चाहिँ उल्टो नियम हुनुपर्छ। हामी कहाँ चाहिँ कस्तो भइदियो भने क वर्गलाई धेरै विज्ञापन दिने राज्यको रे होइन। राज्यले ठुल्ठुला सूचना छ भने कम्पिटिसनमा विज्ञापन निकाल्ने, जहाँ धेरै पठाउनुपर्छ, जुन ठुलो मिडिया छ ल आऊ मेरो विज्ञापन लैजाऊ भन्नु पर्यो। होइन, राज्यले राज्य कोषबाट तपाईँका लागि दिएको विज्ञापन हो भने सानोलाई धेरै दिनुपर्छ, जसले ठिक सूचना दिइराखेको छ। क्याटेगोराइज चाहिँ गर्नु पर्यो। लेख्ने बेला चाहिँ तपाईँ जथाभावी अफवाह फैलाउनुहुन्छ, तपाईँलाई बचाइराख्नुपर्ने राज्यको दायित्व के हुन्छ? हो, जसले सत्य साँचो पत्रकारिता गरिराखेको छ, पत्रकारिता गर्दै गर्दाखेरि चाहिँ तपाईँको चल्न नसक्ने अवस्था भयो। तपाईँ उदाहरण हेर्नुहोस्, फ्रान्समा धेरै उदाहरण पाइन्छ यस्तो, कहिलेकाहीँ नजानेर डिफेमेसनमा यति ठुलो पेनाल्टी लगाइदिन्छ विदेशमा, तपाईँको मिडिया बन्द हुने भयो भने पब्लिकले सपोर्ट गरेर मिडिया बचाएको इतिहास छ कि ओहो यो मिडिया त चाहिन्थ्यो, यसले गल्ती गर्यो, गल्ती गरेको सजाय यसले भोग्नुपर्छ, तिर्नुपर्ने त तिरिहाल्यो यसले, तर यो उठ्न नसक्ने भयो, यसलाई जोगाउनुपर्छ भनेर बचाएका इतिहास पनि छन्। तर तपाईँ हामी कसले चाहिँ पब्लिक आएर मलाई बचाइदिने काम गऱ्यौँ?
त्यसो भने यति ठुलो पत्रकार महासंघ छ, सरकारका राज्यका पनि धेरै संस्थाहरू छन्, प्रेस काउन्सिल छ, सूचना विभाग छ, अरू अरू के के संस्थाहरू बनाउँछ होइन, अरू मिडिया इन्स्टिट्युटहरू पनि छन्, हजुरहरू जस्तो अध्ययन अनुसन्धान गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। कहिले पनि यस्तो किसिमको घनीभूत बहस हाम्रो राष्ट्रिय प्रेस नीति बनाउँदाखेरि किन
कहीँ हुँदैन। मैले तपाईँको प्रश्न ठिक बुझाएँ भने हामी कस्तो भयौँ भने गुलाम भयौँ। म भनौँ, यदि म तपाईँको राज्य सत्ता छ, म तपाईँको प्रिय पात्र हुँ भने मलाई खोजी हुन्छ, म प्रोफेसनल हुँ भनेर खोज्दैन क्या राज्यले। राज्य पनि बेइमान छ, राज्यमा इमान्दारी छैन, राज्य सञ्चालकहरू इमान्दार छैनन्। उसले कसलाई बोलाउँछ? मैले भने मैले जे सोचेको छु त्यो कुरालाई ठ्याक्कै त्यही रूपमा लगिदिने मान्छे मात्रै खोज्छु कि म तपाईँलाई बताउँ, तपाईँले प्रसङ्ग ल्याइहाल्नुभयो।
हल्का खोज्छ?
अघिल्लो वर्ष चैतमा म यो देशमा थिएन, बाहिर थिएँ। एउटा संसद अधिवेशन चलिराखेको थियो, मिडिया सम्बन्धी विधेयकहरूलाई चाहिँ परिमार्जन गर्नु पर्यो, अब संसदमा लैजानु पर्यो। मलाई फोन आयो यहीँ नेपालबाट, एकजना मित्रले गर्नुभयो जो सत्तासँग नजिक भएको पत्रकार हुनुहुन्थ्यो, रेखा शर्माजी मन्त्री हुने बित्तिकै। तपाईँ आएर ओहो तपाईँ त छिटो आउनु पर्यो, यहाँ त खतम भयो, विधेयकहरू लैजानु पर्यो, के के गर्नु पर्यो, भयङ्करै केही भइहाल्यो जस्तो गरी गर्नुभयो। मेरो त निश्चित टिकट थियो, म निश्चित समयमा आउनेवालै थिएँ, नखोज्या भए पनि मेरो देश म आउनै थियो होइन। म आएँ, आएपछि उहाँले एउटा जिम्मेवारी दिनुभयो मन्त्रीजीले, खोज्या हुनाले फेरि म आएँ भनेपछि खबर गयो, एउटा कमिटी बन्यो, त्यसमा महासङ्घका 3 जना पूर्व अध्यक्ष, महासङ्घको वर्तमान अध्यक्ष र एकजना महिला सहितको 5 जनाको टिम बनेर हामीले 4वटा कानुन बनायौँ। तर सुरेश आचार्यले बनाएको कानुन राज्यले चाहे जस्तो भएन, त्यसकारण संसदमा प्रवेशै गरेन। मैले मन्त्रीजीलाई प्रष्ट शब्दमा भनेको थिएँ, यदि फेरि पनि अहिले पनि बनाएको विधेयक दराजमा थन्क्याउने हो भने मलाई यो कामको जिम्मा नदिनुहोस्। यस्ता काम मैले धेरै वर्षदेखि गर्दै आएँ।
एक लाइनमा केही भन्न सक्नुहुन्छ किन त्यति बेलाको सञ्चार मन्त्रीले स्वीकार गर्न सक्नु भएन?
किनभने जुन खालका प्रोभिजनहरू त्यो ऐनले जुन खालको संरचना तयार गर्थ्यो, त्यो संरचना तयार गर्दै गर्दा जुन खालका मान्छेहरू रहनुपर्छ भनेर हामीले प्रस्ताव गऱ्यौँ, त्यो सरकारका लागि सुपाच्य थिएन। उहाँले के खोज्नुभयो, मेरै मान्छे राख्न पाउने, मेरै मान्छे नियुक्त गर्न पाउने प्रोभिजन राखिदिए हुन्थ्यो भन्ठान्नुभयो। मैले भने यो काम सुरेश आचार्यले चाहिँ गर्नु सक्दैन, तपाईँले गलत मान्छे रोज्नु भएछ। म एउटै सन्दर्भमा भन्छु, उहाँले ठ्याक्कै मिडिया काउन्सिलको अहिले छलफलमा छ, त्यो अहिले सबै ध्वस्त भएर आएछ। हामीले गरेको त्यस्तो थिएन। म एक दुई चारवटा छलफलमा गएँ मिडिया काउन्सिलको, सुरेश आचार्यले बनाएको प्रस्तावित गरेको विधेयक भनिदिए मलाई। मैले होइन, मैले दिएको राज्यलाई अर्कै छ, यो राज्यले प्रस्ताव गरेको भने कि त्यहाँ चाहिँ जुन प्रोभिजन राख्यो त्यो चाहिँ सरकारको अनुकूल हुने भएन। मैले त प्रिन्सिपलमा कुरा गर्ने हो, व्यक्तिको अनुहार हेर्ने हो, त्यो पदमा कुन छ व्यक्ति भनेर हेर्ने हो र त्यस कारणले त्यो प्रवेशै गरेन। त्यसो भएर तपाईँले भनेको अघि प्रश्न, यत्रा संयन्त्र छन्, यत्रा संरचनाहरू छन्, किन तपाईँहरूलाई खोजी चाहिँ कसको हुन्छ भन्दा जो अनुकूल लागेर छ उहाँलाई, यसलाई चाहिँ मनाउन सकिन्छ। भ्रममा आउनुभयो उहाँहरू।
भनेपछि त अहिले त झन् स्थानीय तहले पनि, स्थानीय सरकार भन्न उसले पनि आफ्नो मिडिया पोलिसी भनेर कतिपयले त मिडिया पोलिसी नै बनाइसक्नु भएको छ, ऐनै बनाउने तर्खरमा हुनुहुन्छ।
यस म तपाईँलाई बिचैमा हस्तक्षेप गरेँ।
प्लिज।
यो मिडिया पोलिसी भनेको स्थानीय निकायको एउटा प्रदेशको अर्को, केन्द्रको अर्को हुँदैन दुनियाँमा। त्यो केन्द्रीय नीति अनुसार चल्छ मिडिया पोलिसी। यहाँ तपाईँको प्रेस स्वतन्त्रता के अरे केन्द्रमा हुने, प्रदेशमा नहुने, यस्तो महानगर उपमहानगरमा हुने, पालिका नहुने हुँदैन। त्यो संविधानले के भन्छ? पूर्ण प्रेस स्वतन्त्रता भन्छ। अनि तपाईँ छुट्टै छुट्टै नीति बनाएर हिँड्ने। तपाईँले के संरचना बनाउन सक्नुहुन्छ भने मिडियासँग तपाईँको जे अथोरिटी छ नि, तपाईँले जे पावर एक्सर्साइज गर्न पाउनुहुन्छ त्यसलाई फेसिलिटेट गर्ने संरचना कस्तो हुन्छ, त्यसका लागि कानुन के चाहिन्छ चाहिँ बनाउन पाउनुहुन्छ। समग्रतामा मिडिया पोलिसी भन्ने बनाउन पाइँदैन। मिडिया पोलिसी त एउटा हुन्छ कि,
सरको कुरा सुनिरहँदा त एकदम धेरै ठुलो मैले ग्यापै धेरै ठुलो खाडलै खाडल जस्तो देखेँ। स्थानीय हाम्रो साना लगानी या स्वरोजगारमूलक पत्रकार के अरे मिडियाको बारेमा, मिडिया पोलिसीको बारेमा अहिले त हामीले मैले भनिहालेँ कतिपयले मिडिया पोलिसीलाई मिडिया त्यो रेडियो सञ्चालनको लागि अनुमति दिन पाउने एउटा प्रोभिजन छ संविधानमा स्थानीय तहलाई, त्यसलाई कसरी पनि बुझ्नु भएको छ भने 100 वाटसम्मको हामीले सञ्चालन गर्न पाउने हो भनेर कतिपयले त्यो पनि अगाडि बढिसक्नु भएको छ। यो सबै ग्यापै ग्याप हामीले बनाउँदाखेरि त्यति बेला संविधानमा प्रेस स्वतन्त्रता, प्रेसको विकास, व्यावसायिक पत्रकारिताको विकास के के कुराहरू सम्झेर गऱ्यौँ नि हामीले, त्यति बेला लहरकै भरमा एउटा झोककै भरमा गरिदियौँ।
त्यस्तो पनि होइन। हामीले संविधानमा जे व्यवस्था गऱ्यौँ त्यो ठिक गरेका छौँ। संविधानप्रति मेरो कुनै पनि गुनासो छैन। तर अब त्यति बेलाको सङ्घीय मन्त्रालयले जे गरिदियो नि, स्थानीय तहका लागि सञ्चार सम्बन्धी विधेयकको नमुना कसले दियो यार त्यो अथोरिटी? त्यहाँबाट बिग्रियो कि। जस्तो तपाईँले भन्नुभयो नि होइन, स्थानीय तहलाई लाइसेन्सिङको अथोरिटी संविधानले दिएको छैन। अनुसूचीमा तपाईँ राम्रोसँग गर्नुहोस्, सञ्चालनको अधिकार चाहिँ दिएको। जस्तो धनगढी उपमहानगरपालिकाले एउटा रेडियो सञ्चालन गर्न चाहन्छ भने उसले रेडियो चलाउन पाउँछ। जसरी नेपाल सरकारले रेडियो नेपाल चलाएको छ त्यो पाउँछ भने हो। तर तपाईँले त्यहाँ कस्तो व्याख्या गरिदिनु भयो भन्दा लाइसेन्स बाँड्ने, अब यसको कम्प्लेक्स बताउँछु म, बुझ्नु। अब पालिकालाई अधिकार छ भन्यौँ नि हामीले। तपाईँको यहाँ कतिवटा पालिका छन् कैलालीमा?
13वटा।
13वटा पालिका छन्। हरेक पालिकाले त्यो लाइसेन्स बाँड्न थाल्यो भने फ्रिक्वेन्सी के हुन्छ? मैले तपाईँलाई 90 मेगाहर्ज दिएँ, अर्को पालिकाले फेरि अर्को 90 दियो, अर्को पालिकाले 90 दियो। बन्ने त यही जोग्राफीमा हो नि, यही भूगोलमा हो नि। अनि त्यो कसको चाहिँ सुनिन्छ? यो कम्प्लेक्स तपाईँको प्रदेशलाई दियो भने पनि के हुन्छ? प्रदेश त खोला वारिपारी प्रदेश हो नि त, होइन? आज पोखरा र हिजो राष्ट्रिय रूपमा बाँडिएको फ्रिक्वेन्सीमा पोखरा र चितवनको फ्रिक्वेन्सी नजिक नजिक हुँदा जुधेर नसुन्ने अवस्था छ। हामीले बुझेनौँ के फ्रिक्वेन्सी एलोकेसन के हो, लाइसेन्सिङ के हो, अनि कन्टेन्ट त कुरै छैन। कम्युनिटी रेडियो भन्छौँ, कम्युनिटी कहाँ छ थाहा छैन, कम्युनिटी कन्टेन्ट के हो थाहा छैन, कम्युनिटीको त्यो रेडियोमा संरचना कम्युनिटीको को छ थाहा छैन। कम्युनिटी भन्दैछु मैले, मलाई मन लाग्यो कमर्सियल भन्दैछु। हामी एउटा सिस्टमभन्दा बाहिर गएर जब राज्यले ठिक ढङ्गबाट गभर्न गर्न छाड्छ नि, अराजकता त्यहीँबाट सुरु हुन्छ।
मलाई लाग्छ कि डाक्टर साहबलाई सुनिराख्नु भएको मध्ये धेरैलाई रिस पनि उठ्ला, धेरैलाई निराशा पनि होला, किनकि आशाको केही कुरा देखिन लागेको छैन। त्यसो हो भने हाम्रो अहिलेको जुन छ हामी व्यावसायिक पत्रकारिताको केही केही सम्भावना छ त यो नेपाल पत्रकार महासंघ यो आदि इत्यादि सबै कुरामा?
होइन, हुनैपर्छ, हुनैपर्छ। हेर्नुहोस्, त्यो अल्टिमेटली के भयो भने हाम्रा सङ्क्रमण कालहरू हरेक पटक सङ्क्रमण कालबाट गुज्र्यौँ हामी। पञ्चायतमा आउँदै गर्दाखेरि पञ्चायतको अन्त्य हुँदै गर्दाखेरिको सङ्क्रमण अलि छिटो अन्त्य भयो। हामी एउटा ट्र्याकमा जान्छौँ कि भन्ने लागेको थियो, माओवादीले द्वन्द्व सुरु गर्यो, त्यो ट्र्याकबाट हामी फर्क्यौँ, त्यहाँ विभाजन सुरु भयो, माओवादीको पक्ष विपक्ष भयो कि प्रोफेसनलिजम भन्ने भएन। राज्यले पनि बाध्य गर्न थाल्यो, यी आतङ्ककारी हुन् भन्छ उसले, के हुन्छ, हामी अलिअलि कता कता त्यो डेभिएट हुन थाल्यौँ। महाराज ज्ञानेन्द्रले अर्को ट्रान्जिसन ल्याइदिए, सङ्क्रमणकाल ल्याइदिए, त्यो सङ्क्रमण 4-5 वर्ष बित्यो। संविधान बनाउन 10 वर्षको सङ्क्रमण लाग्यो। हरेक सङ्क्रमणका बिचबाट हामी अनि अब त संविधान आयो, अब चाहिँ स्थिरता हुन्छ भनेको यस्तो संविधान बनाएछौँ हामीले, सरकार चाहिँ 4 महिना 3 महिना 6 महिनाबाट परिवर्तन हुने, कतिसम्म दुर्भाग्य। केन्द्रको सरकार भत्कियो रे, प्रदेशको सरकार टिकाएर गयो हुँदैन, त्यहाँ यसो पात हल्लिन लाग्या हुँदैन, यहाँ हाँगै भाँचिसकेका हुन्छ।
हो,
अनि त्यस्तो भएपछि हामी जब राजनैतिक स्थायित्व हुन्छ, विकासले गति लिन्छ, सबै कुरा सामान्य ढङ्गमा अघि बढ्छ नि, त्यति बेला व्यावसायिक पत्रकारिताको विकल्प राजनीतिक पत्रकारिता हुँदैन। राजनीति भने मान्छेले सुन्नै चाहँदैन, पढ्नै चाहँदैन। आज त कति रमाइलो छ, आज सभामुख उपसभामुख हटाइँदैछ अरे, हँ के भएछ अरे, मान्छेको चासो छ। आज ऊ त्यो मन्त्री के काण्डमा पर्यो अरे, त्यही सुन्न मजा आउँछ नि त। अरू व्यावसायिक कुराहरू, अरू विकासका कुराहरू, निर्माणका कुराहरू सुन्ने सुनाउने अवसरै बनिरहेका छैन कि।
निश्चित रूपमा हो।
त्यो कारणले गर्दाखेरि हामीलाई के लागेको छ, राजनीति बाहेकको पत्रकारिता हुँदैन। राजनीति भइसकेपछि पक्षधरता हुन्छ, पक्षधरता भएपछि त्यहाँ सत्य पनि केही रहँदैन, हुने चल्ने यस्तै हो भन्ने भयो कि। जति बेला तपाईँले साँच्चै मुलुकमा स्थायित्व ल्याउनुहुन्छ नि, तपाईँले तपाईँको धनगढी उपमहानगरपालिका तपाईँको टेलिभिजनमा मेरो विज्ञापन बजाइदेऊ न भन्न आउँछ कि। जति बेला तपाईँ व्यावसायिक हुनुहुन्छ, तपाईँ जब हुनुहुन्न तपाईँलाई किन खोज्छ उसले, उसले आफू सिर्जना गर्छ, आफै चलाइदिन थाल्छ।
ओके डाक्टर साहब, अब हामी कार्यक्रमको लगभग अन्त्यमा आयौँ।
अलिकति अन्तिममा आशाको कुरा गरेँ मैले।
Please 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 please.
त्यसो भएर तपाईँ के हुनु पर्यो भने म पत्रकार हुनु पर्यो कि पहिला। म पत्रकार छैन कि, म आश र त्रासमा बाँचेको छु। त्रास त अब कम छ, बढी आशमा बाँच्न थालेँ। मेरो पहिचान पत्रकार हुनुपर्छ भन्ने भन्दा पनि मैले छिटै केही प्राप्त गर्नुपर्छ राज्यबाट। त्यो बाटो छाडिदिनुहोस् न तपाईँ। छाडिदिएका दिन मनमोहन सुवार पत्रकार मात्रै हो भनेर पहिचान भएको दिन तपाईँप्रति हेर्ने दृष्टिकोण, तपाईँले गरेका कन्टेन्टप्रति को उसको विश्वास आफै बढेर जान्छ। ए मनमोहन यो पार्टीको, यो गुटको, यो त्यसको भनेको दिन त्यो मनमोहनको परिचय पत्रकारै बाँकी रहँदैन, सुरेश आचार्यको पनि रहँदैन कि। समस्या त्यहाँबाट छ। कमजोरी हामी गरिराखेका छौँ, दोष अर्कालाई देखाइराखेका छौँ कि होइन, होइन
हस्, अब त्यसो भए अब हजुरको यो सबै बहसको हजुरले भन्नुभएको कुराको एउटा सार लिन खोजेँ मैले। अहिले पनि हामी जानी वा नजानी पत्रकारिताको एउटा सङ्क्रमण कालबाट गुज्रिरहेका छौँ।
गुज्रिरहेका छौँ। यो सङ्क्रमण हामीले देख्दाखेरि केही पनि सङ्क्रमण छैन, तिमीलाई के छैन, लेख्ने अधिकार छैन, त्यो छैन, ऊ छैन भन्नु न त सकिएला। तर समाज पनि त्यस्तै हुनु पर्यो नि, राजनीति पनि त्यस्तै हुनु पर्यो नि। त्यो सामाजिक संरचना तपाईँ जाने बस्नुहुन्छ नि, त्यसको प्रभाव त स्वाभाविक रूपमा तपाईँमा परिहाल्छ नि।
हस् हस्, धेरै धेरै धन्यवाद। यति तपाईँले अवसर दिनुभयो, यति व्यस्त समयको लागि आउनुभएको थियो, तर पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो, यति राम्रो कुराहरू गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धेरै प्रिय कुरा गर्न जानिनँ, त्यो कसैलाई मन पर्ला, तर सत्य चाहिँ यही हो भन्ने मेरो विश्वास हो। मैले आफ्नो विश्वास व्यक्त गरेँ, तपाईँले त्यसको अवसर दिनुभयो, धन्यवाद तपाईँलाई पनि।
हस् त आजको लागि यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले नेपाल पत्रकार महासंघको अहिलेको सङ्क्रमणकाल भनौँ, सङ्क्रमणकाल, अहिलेको विवाद र नेपाली पत्रकारिताको अहिलेको यात्रा, अहिलेको अवस्था आदि विषयहरूमा हामीले कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीसँग नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष र आफै पनि उहाँ अध्येता हुनुहुन्छ पत्रकारिताको, डाक्टर सुरेश आचार्य हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।